केपी शर्मा ओलीलाई पुष्पकमल दाहालले धोका दिनु भनेको कि उहाँ जेल जानु हो कि महाधिवेशनमा बेइज्जत हुनु हो, त्यति हो। उनको पार्टीभित्रबाट जबरजस्त उनलाई राजीनामा मागिन्छ भने अब त्यो कसरी नेपाल कम्युनिस्ट पार्टी हो? जीवनभरि सूर्यमा छाप हान्दिन मान्ने मान्छेले पनि नेकपालाई भोट दिएको अवस्था हो। किन भन्दा केपी शर्मा ओलीप्रति मान्छेको अथाह विश्वास भयो कि अहिलेको समयमा ओलीको विकल्प खोज्नु भनेको मूर्खता हो। ओलीको विकल्प ओली नै हो। केपी ओलीको त यो गति प्रचण्डको कुन गति हुने हो देशमा? प्रचण्ड हिजो प्रधानमन्त्री भएको होइन, माधव नेपाल प्रधानमन्त्री हुनुभएको होइन। माधव नेपाल र झलनाथले उचाले भएर प्रचण्ड उफ्रिनुभन्दा प्रचण्डले यो देश र जनताको भलो चाहने हो भने प्रचण्डले ओलीलाई सहयोग गर्नुपर्छ। नेकपा एमालेको कार्यकर्ताले पुष्पकमल दाहाललाई महाधिवेशनमा मरे पनि भोट हाल्दैन, लेखेर राख्नुहोस्।
www.fewatimes.com.
विशेष कुराकानीका लागि स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेम विक्रम सिलवाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
देशमा ठुलै उथलपुथल होला जस्तो छ। तपाईँ अब घरै राजावादी घरि नराजावादी बनिरहनु भएको छ। अहिले चाहिँ के हुनुहुन्छ तपाईँ?
अब अहिले हामीले स्वतन्त्र विश्लेषण चाहिँ सबैको गरेको हो। अब मुलुकको अहिलेको पछिल्लो चरणको राजनीति र विगतदेखि नै चाहिँ निहालेर हेर्ने हो भने 70 वर्षको प्रजातान्त्रिक अभ्यासमा हामी 7 सालकैमै गएर ठोक्यौँ। 7 सालमा जुन घटना घटेको थियो आज त्यही घटना दोहोरियो। त्यो यो भन्नुको पछाडि के हो भन्दाखेरि जस्तै नेपाली काङ्ग्रेसको पार्टी अध्यक्ष मातृका प्रसाद कोइरालाको विरुद्ध बीपी कोइराला लागे र एक पद एक नीति ल्याए। उहाँले नै त्यो कुरालाई मासापासी गर्दै जाँदा राजा त्रिभुवनले घोषणा गरेको संविधान सभा तुइयो र 15 सालमा संविधान आयो। 15 सालको संविधानमा बीपी मातृका र राजा महेन्द्र बीचको एक किसिमको सहमति भयो। एक पद एक व्यक्ति भन्ने जुन सिद्धान्त अप्नाइयो त्यसलाई नै बीपी कोइरालाले उल्लङ्घन गरे। उल्लङ्घन गरिसके पछाडि 17 सालको घटना घट्यो। अब अहिले त्यही पेरिफेरीमा आएर चाहिँ पञ्चायती व्यवस्था 30 वर्ष चल्यो। 46 सालको आन्दोलन परिवर्तन भयो र गणेशमानले आन्दोलनको नेतृत्व गरे, तर अन्तिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भए र 47को संविधान उनले जारी गरे र 36 र 74को आरोप लाएर काठमाडौँ 2 नम्बर क्षेत्रबाट कृष्णप्रसादलाई हराउने काम नेपाली काङ्ग्रेसले नै गर्यो। तर बहुमतको सरकारलाई कृष्णप्रसाद र चाहिँ गणेशमानको रिसले गिरिजाप्रसादले 51 मध्यावधि गरेपछि आज मुलुकको परिस्थिति जहाँको त्यहीँ गएर फेरि 7 सालमै गएर चाहिने पुग्यो।
ठ्याक्कै जहाँ थियो त्यहीँ नै पुग्यो होइन नेपालको राजनीति।
एक
अहिलेकोमा चाहिँ कसको दोष देख्नुहुन्छ? एकातिर प्रधानमन्त्री भन्नुहुन्छ मलाई भारतले हटाउन खोज्यो, भारतले हटाउन खोज्यो भन्नु उहाँले, अनि यतातिर चाहिँ फेरि भारतले होइन हामीले हटाउन खोजेको भनेर फेरि नेकपाका अरू अरू ओली तर्का मान्छे पनि बुरुक बुरुक भइरहेछन्।
हजुर हजुर।
यो संयोग मात्रै हो कि साँच्चीकै भारतले नै प्रधानमन्त्रीलाई हटाउन खोजेको, यी बाँकी चाहिँ सबै भारतीय चम्चाहरू नै हुन् त? अरू के हो त तपाईँको यसमा विश्लेषण?
अब एउटा कुरो के हो भन्दाखेरि अब नेकपाको जुन संसदीय अभ्यासको हिसाबले हेर्ने हो भने नेकपामा ओलीको विकल्प ओली भनेर हामीले चर्चा गरेको हो। किन भन्दाखेरि कुनै पनि पार्टी विघटन होस्, पार्टी भत्कोस् भन्ने चाहिँ स्वतन्त्र नागरिक समाजले चाहिँ पार्टी चाहिँ फुट्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त हो। किन भन्दाखेरि जुन हिसाबमा नेपाली जनताले केपी शर्मा ओलीलाई विश्वास गरेर दुई तिहाईको मत दिएको कुरामा यसमा दुई मत छैन। तर पार्टीभित्रकै जुन किसिमको एउटा लिपुवा धुराको जुन मोटर बाटो जुन भारतले मानव सरोवर जोड्ने जुन काम गर्यो त्यो विषयमा लिएर जुन नक्सा जारी गर्ने काम गरे केपी शर्मा ओलीले, अब त्यो भोलि भूभाग फिर्ता गर्नको विषयमा चाहिँ संवाद कुन किसिमको होला, भारतसँगको वार्ता के होला, भोलि अन्तर्राष्ट्रिय अदालत जाने कुराहरू, ती कुराहरू एवं छन्। त्यसपछि अर्को चाहिँ विश्वव्यापी रूपमा एउटा कोभिड-19ले गर्दा आजसम्म तपाईँ हामी लकडाउनमै छौँ भनेपछि त्यसको पछि पछि फेरि अर्को सलो भन्ने किरो पनि आइरहेछ। अब अहिलेको विषयमा चाहिँ पार्टी के अरे आन्तरिक कलह गरेर संसारलाई हँसाउनु चाहिँ यो चाहिँ उचित होइन। त्यो भएको कारणले गर्दाखेरि केपी शर्मा ओलीको यो व्यवस्थामा केपी शर्मा ओली प्रधानमन्त्री भयो भने केही हुँदैन र चाहिँ पुष्पकमल दाहाल प्रधानमन्त्री भयो भने केही हुँदैन, नेपाल भयो भने केही हुँदैन भन्ने तर्कको हिसाबमा अहिलेको व्यवस्था र यो अहिलेको कोभिड-19 र यो सङ्कटकालीन अवस्थामा ओलीको विकल्प खोज्नु भनेको चाहिँ त्यो चाहिँ मूर्खता हो भन्ने हाम्रो निष्कर्ष हो।
तपाईँको निष्कर्ष अहिले ओलीको विकल्प ओली नै हो, ओलीको विकल्प ओली नै हो, अरू हुन सक्दैन।
ओलीको विकल्प अरू हुन सक्दैन, हुन सक्दैन। यो व्यवस्था रहिन्जेलसम्म ओलीको विकल्प ओली नै हो।
त किन यतिखेर प्रधानमन्त्रीलाई बाहिरबाट होइन बरु विपक्षीले पनि तपाईँहरू मिल्नुहोस् है, यो घर झगडा राम्रो भइरहेको छैन यतिखेर भनेर नेपाली काङ्ग्रेसले पनि बरु भन्यो, लोकाचारकै लागि भए पनि तपाईँहरू पनि भनिरहनु भएको छ।
हजुर
तर उनीहरूकै घरभित्र चाहिँ यो लेभलको कलह झगडा उयो गर्नेलाई भन्दा केलाई लाज भने जस्तो यो अवस्था किन आइरहेछ?
हजुर।
के गर्न खोजेका यिनीहरूले भन्नुहोस् त, के लाग्छ तपाईँलाई?
अब एउटा कुरो के छ भन्दाखेरि जुन किसिमको पार्टीभित्र नै प्रजातन्त्र छैन भने यसको पछिल्लो उदाहरण हो। जस्तै नेपाली काङ्ग्रेसको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद काङ्ग्रेस छ कि छैन, अब हेर्ने बाटो त्यो। अनि त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टीको समाजवाद उन्मुख जुन घोषणापत्र हो त्यो अन्तर्गत नेपाल कम्युनिस्ट पार्टीको जुन व्यक्तिको अवधारणा अनुसार जुन हिसाबमा केपी शर्मा ओलीले जुन किसिमको नाकाबन्दीको विषयमा उनी अडानले, त्यो अडानको आधारमा नेपाली जनताले जीवनभरि सूर्यमा छाप हान्दिन मान्ने मान्छेले पनि नेकपालाई भोट दिएको अवस्था हो। किन भन्दा केपी शर्मा ओलीप्रति मान्छेको अथाह विश्वास भयो के, तर व्यवस्थालाई मन परेर ओलीलाई भोट दिएको होइन। केपी ओलीले मुलुकलाई निकाल्छ भन्ने जनतालाई विश्वास छ भन्ने विश्वास त्यो
ए भनेको अहिले केपी ओली प्रधानमन्त्री हुनुभएको चाहिँ उहाँकै लागि जनताले प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई हेर्न चाहेकै कारणले गर्दा भोट हालेको होइन त?
जस्तै भोट हालेको हौँ, केपी ओलीकै कारणले भोट हाले। केपी ओलीको जुन किसिमको उहाँले राष्ट्रवाद टिकाउनु भयो भनेर भोलि त इतिहासले मूल्याङ्कन गर्ने बेला
त्यो छुट्टै कुरा हो। तर अहिले म आएको नेकपामा चाहिँ केपी ओलीलाई नै प्रधानमन्त्री बनाउनको लागि आएको हो त, तलमाथि यसमा केही पनि छैन।
भनेन, केपीकै कारणले मात्रै आएको मात्रै हो, मात्रै सोध्दै थियो त्यसमा।
तर उनीहरू के भन्छन् भने नेकपा पार्टीको लागि आएको हो, कहाँ केपी ओलीको लागि भोट आएको? उहाँ त हाम्रो एउटा पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, पार्टीको लिडरसिप उहाँ हुनुहुन्थ्यो, उहाँको लागि होइन नेकपाको लागि भोट आएको।
हो
केपी ओलीले राम्रोसँग काम गर्न सक्नु भएन, तर नेकपाले त काम राम्रो गर्नु नै छ, त्यस कारणले गर्दा हामी प्रधानमन्त्री परिवर्तन गरेर अर्को ल्याउँछु भन्ने तर्क गर्छन् क्या प्रचण्ड नेपालहरू अहिले।
होइन, त्यो कस्तो भन्दाखेरि त्यो के खाना पाउने बिचको र खाना नपाउने बिचको रोइलो भन्छ क्या। यो विरोध कसले गर्नु पर्थ्यो भन्दा हामीले चाहिँ फरक मत राख्नेले विरोध गर्नु पर्थ्यो, प्रतिपक्षी नेपाली कङ्ग्रेसले गर्नु पर्थ्यो, तराईवाला पार्टीले गर्नु पर्थ्यो, क्षेत्रीय पार्टीले गर्नु पर्थ्यो। तर माधव नेपाल, प्रचण्ड र झलनाथ खनालले केपी ओलीको विरोध के अरे राजीनामा माग्नु भनेको त संसदीय अभ्यास हो। ठिक छ, अहिले चालु अधिवेशन पनि अन्त्य भएको अवस्था छ। उहाँहरूलाई मन नपरेको हो भने जस्तै गरी कृष्ण प्रसादलाई हटाउन गिरिजाप्रसाद कोइरालाले सिग्नेचर क्याम्पेन गर्नुभयो। सिग्नेचर क्याम्पेन गर्ने विशेष महाधिवेशन बोलाउने अधिकार सुरक्षित छ, प्रजातन्त्रको मौलिक अधिकार त्यो हो। अब आज राजीनामा दिए त दुइटै पद छोड, यो दुईटा पद दुनियाँमा एउटा मुलुकको संसदीय दलको नेता चुनिएर प्रधानमन्त्री भएको प्रधानमन्त्रीको दुईवटा पदको राजीनामा माग्नु भनेको त्यो कति सान्दर्भिक हुन्छ?
भनेको यो उनीहरूको खानेकै झगडा हो होइन त?
किनभने यो
खान नपाएकाहरूले हामीलाई पनि खान पाउनु पर्यो, मैले पनि गोद्न पाउनु पर्यो भनेर गएर झगडा यो।
त्यो त खाना पाउने बिचको र नबिचको वास्तवमा दरिद्रपन हो के। त्यो दरिद्रपनले त मान्छेलाई त के अरे निकास त निस्किँदैन। त्यो भएको कारणले गर्दाखेरि अहिले मुलुकको समस्या भनेको के हो त भन्दाखेरि कोभिड-19 पछि आज 4 महिना भयो लकडाउन भएको, नेपाली जनतालाई 10 किलो चामल र आधा किलो मुसुराको दाल, एक बोका नुन दिएर 4 महिनासम्म नेपाली जनताले कसरी खाए? आज श्रमजीवीहरूको के हालत छ? आज श्रमजीवी पत्रकारहरूको अवस्था के छ? तपाईँको दिन बिहान कमाएर बेलुका खाने निम्न स्तरका श्रमिकहरूको अवस्था के छ? श्रमको नारा लगाएर श्रमजीवीको उद्धारको लागि भनेर आएको पार्टीहरूले आज कला गर्ने बेला
भनेको ती बाँकी मान्छेहरू जो जो छन् नि केपी ओलीलाई हटाउनु पर्यो भनेर क्याम्पेनिङ गर्नेहरू 45 जना स्थायी कमिटीमा छन्, त्योमध्ये 30 जनाले राजीनामा मागे रे। 6 भाइको त एकदम थोरै ठुलो दौडा दौड छ, देउसी खेल्न हिँडेका हुन् कि के गरेर हिँडेका हुन्, कहिले कोटेश्वर पुग्छन्, कहिले झम्सिखेल पुग्छन्, कहिले खरिपाटी पुग्छन्, कहिले कहाँ पुग्छन् होइन।
हजुर
त्यो जनमतमाथिको खेलवाड यिनीहरूले गरिरहेछन्, मजाक गरिरहेछन् होइन त?
होइन, यो त होइन जनता होइन
जनमतमाथिको मजाक होइन त केपी ओलीलाई हटाउनु खोज्ने मान्छेले गरिरहेको
जनताले दिएको मतको उपहास भन्छ क्या, उपहास खिल्ली उडाउने के जन के भने त्यो गर्नु ठिक होइन।
उपहास।
किन भन्दाखेरि आज हामी व्यवस्था आफैमा व्यवस्था ठिक छैन, नेपालको परम्परालाई छोडियो, निषेधको राजनीति गर्यो भन्ने हामी नागरिक समाजले आवाज उठायौँ नि। हामीले पनि के भन्यौँ भन्दाखेरि अहिलेको समयमा ओलीको विकल्प खोज्नु भनेको मूर्खता हो भनेर हामीले भनिसकेपछि उनको पार्टीभित्रबाट जबरजस्त उनलाई राजीनामा मागिन्छ भने अब त्यो कसरी नेपाल कम्युनिस्ट पार्टी हो? न कम्युनिस्ट पार्टीको सिद्धान्त अन्तर्गत उहाँहरूले राजीनामा माग्नु भएको छ, तर ओलीको राजीनामा माग्न पर्नेको कारण पनि त खोल्नु पऱ्यो नि।
उहाँले राम्रोसँग काम कार्य सम्पादन गर्न सक्नु भएन अरे क्या, पार्टी पनि राम्रोसँग चलाउन सक्नु भएन अरे, सरकार पनि राम्रोसँग चलाउन सक्नु भएन अरे, अरू सबैलाई पेल्नु भयो अरे, उनीहरूले ठाउँ पनि पाएनन् रे होइन, त्यो भएर चाहिँ हटाउनु पर्यो अरे के उहाँलाई।
कारण त्यसो भए नेकपा कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको 6 जना शीर्ष नेतालाई 6 जना प्रधानमन्त्री व्यवस्था गरिदियो भने त अब पार्टीको दुईवटा अध्यक्ष व्यवस्था संसारले पनि सिक्छ, 6 जना प्रधानमन्त्री बनाइदिउँ, घरैबिचे मन्त्री घोषणा गरिदिउँ, खेले खत्तम भयो होइन र? 6 जनालाई होइन।
अवस्था त्यस्तै गर्नु पर्ला जस्तो छ। केही गरी बुझ्दैन रे।
तपाईँ एउटा अचम्म मान्नुहुन्छ, यहाँ सुन्नु, एक सिट संसदमा छैन होइन, एक सिट पनि संसदमा छैन, त्यो पार्टीको अध्यक्ष 3 जना देख्नुभयो होला
अनि आमै कहाँ नदेख्नु, तपाईँकै जस्तो कुरा गर्ने मान्छे पनि तिनीहरू फेरि
हो। अनि होइन, एक सिट पनि सदनमा छैन, तर ल एक सिट छ अरे, होइन होइन, हेपेको होइन कि उहाँहरूको भन्नु ल एक सिट छ, अब चाहिँ पार्टीको अध्यक्ष 3 जना छ।
एक सिट छ बिर्सिने हेप्ने
त्यसो भए शीर्षस्थ नेपाल कम्युनिस्ट पार्टीका 6 जनालाई प्रधानमन्त्री बनाइदिउँ, नेपाली जनतालाई सबै मन्त्री भनेर घोषणा गरिदिउँ, समस्या दूर हुन्छ नि। कुरो कहाँनिर बिग्रियो भन्दाखेरि हाम्रो देशमा बिग्रेको भनेको अनुशासन हो,
भनेको यी नेकपाका मान्छेले चाहिँ बाँकीले चाहिँ गोद्न नपाएर केपी ओलीलाई हेपेका हुन् होइन भने, गोद्न नपाएर हो नि होइन, तलमाथि छैन नि कुराहरू।
होइन, अरू त्यही हो। भान्सा रमाइलो नभएर मात्रै हो। ओलीको भान्सा रमाइलो भयो, हाम्रो भान्सा रमाइलो भएन। भोलि 5 वर्षपछि पार्टीले बहुमत आउला नआउला, यही मौकामा गोदिहालौँ भन्ने हिसाबको मात्रै तर्क हो त्यो। त्यसलाई भन्छ के भने त्यो व्यक्तिगत तर्क, के अरे भने देश र जनताको लागि होइन। के जेठो मामा भनौँ न, जेठो मामाको त यो गति, कान्छे मामा भाङ्रा धोती, पर केपी ओलीको त यो गति, प्रचण्डको कुन गति हुने हो देशमा? प्रचण्ड हिजो प्रधानमन्त्री भएको होइन, माधव नेपाल प्रधानमन्त्री हुनुभएको होइन, झलनाथजी प्रधानमन्त्री हुनुभएको होइन। कमसेकम आफ्नो पार्टीलाई नेपाली जनताले पत्याएर बहुमत दिएको छ, चलोस् नि, चले चल, नचले नचल, जस्तो चल, 5 वर्ष त उनलाई टिक्न दिनु नि। भनेपछि उहाँहरू कति प्रजातान्त्रिक, नेपाली कङ्ग्रेस कति प्रजातान्त्रिक छ, नेपाल कम्युनिस्ट पार्टी कति प्रजातान्त्रिक। हामीले यो मानेमा ओलीको विकल्प ओली भनेको हो। तर अहिले पनि ओलीको हातमा बल छ। नेपालको अब सबै कुरा त बुझ्यो होला नि, सबै कुरा बुझिसकेपछि देश कसरी समृद्धि हुन्छ त? अब हामीले के के कुरालाई छोडेर गयौँ, हाम्रो धर्म संस्कृतिलाई हामीले कहाँ छोड्यौँ, हाम्रो परम्परालाई कहाँसम्म ल्यायौँ, आज हाम्रो चाहिँ सबै समाजको विकास कहाँ छ, रेस्पेक्ट हामीले कसले कसलाई गऱ्यौँ भनेपछि नेपाली काङ्ग्रेसमा जुन रोग थियो त्यही रोग चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा सर्यो। नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले पार्टीको सभापति पनि घाटमा लगेर पोलिदिनु भयो, सुशील कोइरालाले पनि लगेर पोलिदिनु भयो। सुशील पार्टी अध्यक्ष हुन्जेल शेरबहादुरको गाई रोइलो त्यही थियो, फेरि अहिले फेरि शेरबहादुर हुनुहुन्छ, रामचन्द्रको रोइलो त्यही छ। भनेपछि पार्टीभित्रको अनुशासन खोइ? पहिला पार्टीमा अनुशासन हुनु पर्यो। पार्टीको नाम मात्रै प्रजातान्त्रिक राखेर भएन, पहिला त पार्टीमा भएको विकृति विसङ्गति, जबसम्म पार्टी डेमोक्रेट हुँदैनन्, जबसम्म पार्टी पारदर्शी हुँदैन, हुने यही हो।
केपी ओली चाहिँ एकदमै रिसाउनु भयो भन्छन् होइन। अब उहाँले चाहिँ म अब बाई वर्ड बाई स्टेप पनि कदमहरू चाल्न सक्छु भनेर एउटा चेतावनीयुक्त पनि दिनुभएको छ। मन्त्रीहरूलाई तपाईँहरू कतापट्टिको किता क्लियर गर्नुहोस् है, पछि फेरि समस्या होला पनि भन्नुभएको छ। सम्भावित उहाँले के गर्न सक्नुहुन्छ? एक थरी मान्छेहरू त प्रधानमन्त्रीले साँच्चै आँट गर्ने हो भने प्रचण्ड र माधव नेपाललाई जेल हाल्नुपर्छ पनि भन्छन्। तपाईँ चाहिँ के सुझाव दिनुहुन्छ त?
प्रजातान्त्रिक अभ्यासमा प्रधानमन्त्रीले गर्न सक्ने प्रमुख काम भनेको अब हुन त यो कोभिड-19 ले गर्दाखेरि विषम परिस्थिति छ, विषम परिस्थितिमा
अहिले त विषम परिस्थिति छ नि, विषम परिस्थितिको यो अवस्थाको व्यवस्थापनका लागि प्रधानमन्त्रीले के गर्नु पर्ला, कसरी अगाडि बढ्ने? किन यी छ भाइले त पेलिसक्यो। अब प्रधानमन्त्रीलाई जबरजस्त राजीनामा दिन लगाउने, नभए पार्टीबाट निकाल्ने, कारवाही गर्ने समग्र तयारी गरिसके यी मान्छेले।
होइन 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 होइन, प्रधानमन्त्रीसँग सुरक्षित बाटो भनेको एउटा मात्रै छ, बाटो त दुईटा छ। संसद विघटन गरेर मध्यावधि गर्ने भन्दा विकल्प छैन। किन भन्दाखेरि त्यस पछाडि सबैको पानी भनेको जनतामा गएर नापिन्छ।
त्यसो गर्दा नि पार्टी त फुट्ने भयो नि त।
पार्टी फुटाउने भनेको कुरो पार्टी एउटा, किनभने एउटा कुरो छ नि, नेकपा एकीकृत माओवादी एमालेमा विलय भयो, होइन, विलय त हो नि।
विलय
अब त्यो 30% माओवादीले पार्टी एकता मान्दैन, त्यसलाई विलय नै हो।
पार्टी एकता भएको होइन, विलय भएको थियो। अब विलय भएको अहिले लाग्दाखेरि त यताबाट पनि लिएर जाने भयो नि त फेरि।
अब विलय भएपछि होइन, म तपाईँको घरमा भतुवा लाग्न आएँ भने अनि तपाईँको घरमा 3-4 दिन भात खाने, 5 दिन तपाईँलाई मैले निउ खोजेँ भने मेरो हालत के हुन्छ? मेरो हालत त्यही
अहिले माओवादी बेला त्यस्तै हो, एमालेमा भत्वा लाग्न आयो, अहिले त्यो घरै मेरो हो भनेर कब्जा गर्नु खोज्यो।
भरे मेरो भने चाहिँ भोलि महाधिवेशन भयो भने प्रचण्ड हैसियत के हुन्छ? माधव नेपाल र झलनाथले उचाले भनेर प्रचण्ड उफ्रिनुभन्दा प्रचण्डले यो देश र जनताको भलो चाहने हो भने प्रचण्डले ओलीलाई सहयोग गर्नुपर्छ। तर म त्यो पार्टीको होइन, म यो व्यवस्थाको विरोधी मान्छे, मैले त्यही गरेँ।
होइन, बाहिरबाट स्वतन्त्र विश्लेषण तपाईँसँग गरिरहेको छौँ अहिले हामी।
स्वतन्त्र रूपमा मैले हेर्ने हो भने प्रचण्डले केपी ओलीलाई सहयोग गर्नुको विकल्प छैन। अब तपाईँको माधव नेपाल र झलनाथ खनाललाई त के गर्नु छ भने केपीको विरुद्ध ओलीलाई प्रचण्डलाई उफारेर आउने महाधिवेशनमा ओलीसँग मिलेर प्रचण्डलाई सभापतिबाट हराएर अनि त्यसपछि निरै बनाउने उनीहरूको चालबाजी हो।
कसको चाहिँ त्यो
त्यो रण माधव नेपाल र चाहिँ झलनाथको जुन पन्जामा प्रचण्ड हुँदो न खाँदो उफ्रिया मात्रै हो, पुष्पकमल दाहाल त्यो कुरो दाहालले बुझेन
दालको दाल गल्दैन अब यसरी होइन, ओलीलाई छोडेर हिँड्नु नै दालको दाल गल्ने स्थिति होइन होइन त।
छैन। केपी शर्मा ओलीलाई पुष्पकमल दाहालले धोका दिनु भनेको कि उहाँ जेल जानु हो कि महाधिवेशनमा बेइज्जत हुनु हो, त्यति हो। नेकपा एमालेको कार्यकर्ताले पुष्पकमल दाहाललाई महाधिवेशनमा मरे पनि भोट हाल्दैन, लेखेर राख्नुहोस्, लजात्मक हार हुन्छ।
बिचल्ली हुनुभयो त, बिचल्ली हुनुभयो त बिचरा दाल भएको।
होइन, अर्का घरमा भतुवा लाग्न गएपछि भतुवाको इज्जत कहाँ हुन्छ? आज दिल्लीमा बासी भात खा पैसा मागे होइन, अब त्यो जर्नलले ओहो गल्ती गरेछौँ हामीले बासी भात खुवाएर हामीमाथि आइलाग्यो भने होइन। मोदीको सुरक्षा सल्लाहकार जनरल बक्सी भन्नेले त प्रश्न भन्यो नि,
त्यसमा बिचल्ली हुने पालो प्रचण्डकै हो त। अहिले त उहाँ त एकदम शक्तिमा जस्तो देखिनुहुन्छ नि त, माधव नेपाल उहाँकै साथमा, झलनाथ खनाल उहाँकै साथमा, वामदेव गौतम उहाँकै साथमा, नारायण काजी उहाँकै साथमा, बादल उहाँकै साथमा, है प्रचण्ड प्रचण्ड कहाँ त पावर जमे जस्तो देखिन्छ नि, त्यस्तो होइन, पासा चाहिँ पल्टिन्छ।
होइन एउटा कुरो के हुन्छ, जङ्गबहादुरको छोरालाई हजुर भने महाराज राजाको ज्वाइँ, हजुर भने ठुलो मान्छे भन्दाखेरि जङ्गबहादुरको हालत, जङ्गबहादुरको छोरोको के हालत भयो? त्यतिखेर मारिए, अहिले यहाँ मारिन्न। अहिले षड्यन्त्रपूर्वक 17,000 मान्छे मारेको केसमा प्रचण्डलाई दिल्ली बजार पुर्याइदिन्छन्
कसले
ओली सरकारले।
तत्कालीन सम्भावना छ त्यो
एउटा कुरा सुन्नुहोस्, राधाकृष्ण मैनाली र सिपी मैनालीलाई माधव कुमार नेपालले साधारण सदस्य नरहने गरी निकाले हो कि होइन?
हो त नि,
शेरबहादुर देउवालाई साधारण सदस्य गरी नरहने गरी निकालेको होइन गिरिजाबाबुले? अनि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक खोलेको होइन? त्यतिखेर शेरबहादुरलाई धोका दिने रामचन्द्र पौडेल हो, नत्र भने गिरिजाप्रसाद कोइराला अलमता पर्थे। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस्, यो भूपरिवेशी देश हो। नेपालका राजनीतिक नेताहरू मनीमाइन भए, नेपाली जनताप्रति उत्तरदायी छैनन्।
होइन।
उत्तरदायी नभएको कारणले यो अहिले फोहोरी खेल भएको
अप्ठ्यारोमा त केपी ओली पो छन् भन्छ नि त बाहिरबाट हेर्दाखेरि, तपाईँ त प्रचण्ड जेल जाँदैछन् भन्दै हुनुहुन्छ, फेरि कसरी भने कुरा हो?
होइन। प्रचण्डले माधव नेपाल र झलनाथको कुरा सुन्नुभन्दा लगभग 3 वर्ष त बित्न आँट्यो, 2 वर्षपछि चाहिँ निर्वाचन हुन्छ र पार्टीको महाधिवेशन हुन्छ। प्रचण्डले चाहिँ इमान्दारीपूर्वक नेपाल कम्युनिस्ट पार्टी जीवित राख्नको लागि ओलीलाई साथ दिनुको विकल्प छैन। यदि उनले ओलीमाथि कुठाराघात गर्छन् भने नि उहाँ आफै सिद्धिनुहुन्छ।
सिद्धि कसरी, कस्तो कस्तो रूपमा सिद्धिने?
एमाले मान्छे सिद्ध्याएको कसैले थाहै पाउँदैन।
भित्रभित्रै सुटुक्कै हो।
उनीहरू भ्रष्टाचार पनि संस्थागत मिलाएर बिल मिलाएर खान्छन् है, भ्रष्टाचार पनि संस्थागत गर्छन्, तर मान्छे पनि उनीहरू संस्थागत सिद्ध्याइदिन्छन्। भनेपछि जुन घरमा उहाँ प्रवेश गर्नुभएको छ नि त्यो घरको आनी बानी उहाँले थाहा पाउनु भएन भने उहाँको दुर्भाग्य हो। मेरो विश्लेषण त्यो हो। किनभने अहिले ओलीको विकल्प खोजेर यो ताण्डव नृत्य देखाएर चाहिँ तपाईँको प्रचण्डको राजनीति सुरक्षित हुँदैन जस्तो लाग्छ मलाई। बाहिर बसेर हेर्दाखेरि हामी उनको पार्टी, हामी एउटा कस्तो भने, एउटा कुरो कस्तो भयो भने महेन्द्र मर्दाखेरि काङ्ग्रेसका कार्यकर्ताहरूले बिपिला गर भनेछन्, खसी काटेर खान पर्यो, आज हाम्रो नेताको शत्रु मर्यो भने खसी टोडाएर गएछन्। यो भक्तपुरको काङ्ग्रेस नेताको मरे त्यो के भन्ने समथिङ, तिनले खसी टोडाएर आएछन्, के आश्चर्य भन्ने थिए भक्तपुरका।
अनि डराएर आएपछि बीपी कोइराला मुख छोपेर रोइरहेको। अनि आज त हजुर खुसियालीको दिन, हामीले खसी ल्यायौँ काट्न पऱ्यो भनेको छन् यहाँ चाबेलमा। बीपी कोइरालाले भनेछन् महेन्द्र नभएको भए बीपी हुन्थ्यो, महेन्द्र नभएको भए बीपी हुन्थ्यो। मलाई राजनीतिमा राजनेता बनाउने राजा महेन्द्र हो, अनि उहाँ मर्दाखेरि मैले दुःख व्यक्त गर्नुपर्ने, खसी काटेर खाने भएपछि तिमीहरू काङ्ग्रेस होइन भनेर थाहा छ। आज जसको तिन तिनवटा चार चारवटा किडनी झुन्डिएको छ, जो बिमारी छ होइन, उसको विरुद्ध लाग्ने होइन। मुलुक कोभिड-19बाट चौपट छ, आज चौतर्फी वैदेशिक हस्तक्षेप छ मुलुकमा। अब यो अवस्थामा केपी ओलीको विकल्प नेकपाकै नेताहरूले खोज्छन् भने समय आउँछ नि त, उपयुक्त समयमा खोज्दा हुन्थ्यो नि। त्यो भएको कारणले गर्दाखेरि के बुझ्नुहोस् भने अब 12 बुँदे गरेर आउनेहरू सबै कोही प्रतिपक्षी होइनन्। र जुन किसिमको ढर्रामा दिल्लीमा सोनियाले पेटीकोटको भोटो लाएर यहाँ पठाइदिए, अब त्यो भएको कारणले गर्दाखेरि अब यिनको दिनगन्ती पनि सुरु भयो। केपी ओलीको विकल्प भनेको यो देशमा राष्ट्रसत्ता फर्किन्छ।
प्रचण्ड होइन, केपी ओलीको विकल्प प्रचण्ड होइन।
यो व्यवस्थाको अन्तिम प्रधानमन्त्री नै केपी शर्मा ओली हो। तपाईँ लेखेर राख्नुहोस्। किन भन्दाखेरि यिनीहरूले यो व्यवस्था टिकाउने हो भने अहिले केपी ओलीसँग न्यु खोज्ने हो र? यो व्यवस्था टिकाउने हो भने केपी ओलीसँग न्यु खोज्ने हो र? केपी ओलीलाई सहयोग गर्न पर्ने। आज चौतर्फी घेराबन्दीमा परेको छ मुलुक। तपाईँको भारतसँगको चाहिँ सीमाको विषयमा विवाद छ। बिआरआई ल्याएर, बिआरआई भन्ने प्रोजेक्ट छ, नेपालको 60,000 हेक्टर भूमि प्रयोग हुन्छ, तर बिआरआई नेपालमा प्रयोग भएको बापत नेपालले के पाउने त्यो कुरा छैन।
होइन, तपाईँले बेला बेलामा नेपाली सेनाले पनि अब अहिले बन्नुपर्छ भन्ने तर्क राखिरहनु भएको छ।
अब तपाईँको यहाँ एमसिसी आएको छ। हजुर,
यही बिचमा प्रधानमन्त्री र प्रधान सेनापतिका बिचमा पटक पटक भेटघाट भएका खबरहरू पनि बाहिर आइरहेछन्। के छ तपाईँसँग भित्री सूचना? सैनिक शासन पो लगाउनेतिर प्रधानमन्त्रीले लाग्न लागेको होइन, अब राष्ट्रपतिका पनि हरेक दिन चाहिँ भेट भइरहेछ प्रधानमन्त्रीको, प्रधान सेनापतिलाई पनि बोलाएर भेटिरहनु भएको छ। यसले त एक खालको संशय पैदा भयो नि।
एउटा कुरो के हुन्छ भन्दाखेरि दुई तिहाईको जनताले पत्याएको प्रधानमन्त्रीलाई आफ्नै भोकानाङ्गा कार्यकर्ताले दुःख दिन्छ भने उसले आफू बच्नको लागि उसको मातहतको प्रधान सेनापति राष्ट्रपतिलाई छलफल गर्नु नौलो कुरा होइन। तपाईँ प्रधानमन्त्री भए पनि गर्नुहुन्थ्यो, मै प्रधानमन्त्री भए पनि गर्छु। हेर्नुहोस्, त्यो कसलाई भेट्नुभयो, कसलाई छलफल गर्नुभयो, यो नौलो कुरै होइन। कुरा बुझ्नुभयो नि?
होइन, नेपाली सेनाका प्रधान सेनापतिसँग पटक पटक भेटले चाहिँ कतै सेना सैनिक शासन लगाउने तयारी गर्नु भएको हो कि प्रधानमन्त्रीले भन्ने पनि मान्छेले आशंका गरेका छन् कि त्यो लाए पनि स्वाभाविक हुन्छ त्यो, होइन?
होइन, किन नभेट्नु? तर यो व्यवस्थामा चाहिँ सैनिक परिचालन हुँदैन। यो व्यवस्था कु गर्न चाहिँ सेना अघि सर्छ। यो व्यवस्थामा चाहिँ सेना परिचालन हुँदैन। यो व्यवस्था फाल्न चाहिँ, यो व्यवस्था फाल्न सेना अघि बढ्न सक्छ।
त्यो कु गर्न खोजेको हो कि भनेको क्या?
अब किनभने दलीय व्यवस्थाले मुलुकको बदनाम भयो, यो बदनामीबाट मुलुक बचाउनको लागि सेना अघि बढ्न पर्छ भनेर हामीले भनेका छौँ, बढ्छ पनि। तर केपी ओलीको सत्ता मात्रै जोगाउनको लागि सेना अघि बढ्दैन, उनको नियमित भेटघाट हो। किन भन्दाखेरि प्रधानमन्त्री कार्यकालीन अधिकार सहितको प्रधानमन्त्री हो,
होइन, केपी ओली सहित मिलेर सेनाले कु गर्न खोजेको पो हो किन
त्यो सम्भव छैन,
भनेको अहिलेको यो भेटले आश्चर्य आँखा सर्नेवाला छ नि, यो नियमित भेटघाट मात्रै होइन।
यो मान्नु पर्दैन। यो नियमित भेटघाट मात्र।
यदि सेनाले कु गर्न पर्यो भने केपीलाई पनि भित्र हाल्ने गरी कु गर्छ होइन त।
यो व्यवस्था नै खारेज हुने गरी सैनिक व्यवस्था आउँछ, त्यो सैनिक अघि बढ्छ अनि नागरिक सरकार बन्छ। नागरिक सरकारले गणतन्त्रै संस्थागत गर्ने कि परम्परागत शक्तिसहित अघि बढ्ने भन्ने कुरो त्यो तेस्रो पाटो कुरा हो, दोस्रो पाटो कुरा
तपाईँले हिजो अस्ति मात्रै डाक्टर सुरेन्द्र केसी, केबी रोकाया अनि हाम्रो रुक्माङ्गद कटुवालसँग भेटघाट गर्नुभएको रहेछ तपाईँहरूको टिम, होइन? यसलाई पनि मान्छेले एक खालको रहस्यका रूपमा हेरेका छन्। के कुरा भयो, किन भेट्नु भएको? या त डाक्टर केसीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर तपाईँ हिँडिरहनु भएको थियो, रुक्माङ्गद कटुवालाई पनि त्यहाँनिर देखियो, केबी रोकायालाई पनि देखियो, खिचडी के पाक्दैछ तपाईँहरूको?
होइन। दल असफल, हामीले के भने दलहरू असफल, यदि अन्तिम अवस्थामा दलहरू पुरै असफल भएको हो भने नागरिक सरकार बनाउनुपर्छ भन्ने चाहिँ हामीले आवाज उठाएको हो। र चाहिँ हामीले नेपालको इतिहास बुझेको हिसाबले र चाहिँ मुलुकको वामपन्थी इतिहासको पनि जानकार, मुलुकको पनि जानकार र सबैको साधक बिन्दुमा चाहिँ डाक्टर सुरेन्द्र केसी हुनसक्छ भनेर नागरिक सरकारको प्रधानमन्त्री डाक्टर सुरेन्द्र केसी भनेर अघि सारेको हो। त्यो भएको कारणले हाम्रो यो खालको छलफल हिजो मात्रै होइन, हाम्रो धेरैसँग छलफल भएको छ, राजनीतिक दलसँग पनि भएको छ।
ठ्याक्कै कुरा के भयो? रुक्माङ्गद कटुवालजीले के भन्नुभयो, डाक्टर केसीले के भन्नुभयो, के विषयमा चाहिँ कुराकानी भयो त तपाईँहरूको?
हामीले के भन्यो भने हामीले हाम्रो त्यहाँ चाहिँ सामान्यतः यो कोभिड-19 र सलो र चाहिँ यो वर्तमान चाहिँ
राजनीतिक विषयमा पनि कुराकानी भयो।
सामान्यतः छलफल भयो, तर खासै चाहिँ यसै गर्ने भन्ने चाहिँ कुनै हामीले निर्णय पनि गरेनौँ, त्यो डिसिजन गर्ने हिसाबको त्यो पनि थिएन। र हामीले चाहिँ अब यो देश राजनीतिक दलहरूबाट दलदलबाट कसरी बाहिर निकाल्न सकिन्छ भन्ने विषय सामान्य कुरा हो।
भनेको नागरिक सरकारै बनाउनुपर्छ भन्ने कुरामा रुक्माङ्गद कटुवाल पनि सहमत हुनुभएको हो,
होइन, अहिले त्यो विषय त्यो चरणमा चाहिँ उहाँसँग त्यो कुरा भएन अहिले।
कुराकानी हुन बाँकी छ।
त्यो कुराकानी चाहिँ अब अघि बढाउने भन्ने कुरा त छँदैछ। अब दलहरूको पनि स्टेप हेर्दै जाउँ। अब दलहरू नै आन्तरिक कलहमा परेर जनता मुलुकप्रति उत्तरदायी भएनन्, सत्ता लिप्सामै चाहिँ रुमलिन्छन् भने दलको विकल्पमा स्वतन्त्र नागरिक के अरे नागरिक सरकार हुनसक्छ। नागरिक सरकार बनाउनको लागि नेपाली जनता सधैँ तयार अवस्थामा बस्नुपर्छ। किनभने हिजो राजा थिए र चाहिँ मान्छेले राजालाई गएर भन्थे, अब अहिले राजा छैन। राजा नभइसके पछाडि यहाँ कि दल छ कि नागरिक समाज छ, बुझ्नु भएन? कि दल छ कि नागरिक समाज छ। दलले गर्दैन भने नागरिक समाज अघि बढ्नुपर्छ। दलको विकल्पमा नागरिक सरकार बन्नुपर्ने परिस्थिति आयो भने त होमवर्क त गर्नु पऱ्यो नि, देश त चलाउनु पऱ्यो नि।
अब अन्तिममा चाहिँ प्रधानमन्त्रीको राजीनामालाई नै बटम लाइन बनाएर बाँकी ओली इतरका मान्छेहरू लागिरहेछन्। प्रधानमन्त्री पनि त्यति सहजै कुम्लो काम्रो बुझाएर बालकोट फर्किने स्थिति पनि देखिँदैन। यसले एक खालको सङ्घर्षको चरणमा उहाँहरूलाई प्रवेश गराएको छ। के हुन सक्ला अबको बाँकी परिदृश्य? यतातिरका टोलीले के गर्लान्, त्यसको काउन्टरमा प्रधानमन्त्रीले के गर्न सक्नुहोला? अन्तिम प्रश्न।
प्रधानमन्त्रीसँग पार्टीका भोगानाङ्गा कार्यकर्ताले ल्याङल्याङ गर्यो भने संसद विघटन गर्नुहुन्छ उहाँले र चाहिँ मध्यावधिमा जानुहुन्छ, उहाँको विकल्प त्यही हो। र यदि यिनीहरू भोगानाङ्गाको टिम पुग्यो भने विशेष महाधिवेशन बोलाउँछन्। विशेष महाधिवेशन बोलाएपछि अविश्वास प्रस्ताव दर्ता हुन्छ, त्यहाँ भोटिङ हुन्छ। भोटिङ भएर पनि ओलीले जित्नुभयो भने उहाँहरूको चाहिँ गन्तव्य भने सिधै दिल्ली बजार जेल हुन्छ। ओलीले सबलाई कोचिदिन्छ। केपी शर्मा ओली केटीकेटी मान्छे होइनन् नि, उहाँ 14 वर्ष जेल बस्यो भने धेरै पापड बेलेर प्रधानमन्त्री भयो नि। हिजो केपी ओलीलाई अहिले मान्छेले हल्का टिप्पणी गर्छन्, ओली प्रधानमन्त्री भयो, यस्तो भयो उस्तो भयो भन्छन्। केपी ओली हिजो 14 वर्ष जेल बस्दाखेरि म एक दिन बसिदिन्छु भनेर कोही गएको थियो त? कोही गएन नि।
अब प्रचण्ड नेपालहरूको छनौट होइन त, सिंहदरबारमा बस्ने कि दिल्ली बजारमा बस्ने भन्ने कुरो, दिल्ली बजार दरबारमा बस्ने कि सिंहदरबारमा बस्ने भन्ने कुरो।
अब सिंहदरबारमा हो, सिंहदरबारमा बस्ने भन्ने कुरो जसले ओलीको राजीनामा मागेको छ उहाँहरूको छनौटको कुरा हो।
यहाँभन्दा बढी ल्याङल्याङ गऱ्यो भने उहाँहरूको यात्रा दिल्ली बजारै हो।
दिल्ली बजार हो।
प्रचण्डको मात्र कि माधव नेपालको पनि?
माधव नेपालको पनि छन्, उहाँले नि बालुवाटारमा उहाँ नि मुसिनु भएको।
त्यही भएर त रिसाउनु भएको त बढी त बालुवाटारमा चाहिँ बालुवाटार ललित निवास प्रचण्डमा जेल हाल्न आँटे भनेर
अब झलनाथजीको पनि कथा छ, झलनाथजीको पनि कथा छ। कथा नभए मान्छे छैन। 46 सालपछि 63सम्म 31 वर्षमा दुधले धोएको चाहिँ एकजना चाहिँ छैनन्, तर कसले कसलाई कोच्ने हो त्यति कुरा हो।
को चाहिँ समाउने केपी ओलीले बढी देखिन्छ, अलिकति बढी निष्कलङ्क उहाँ नै देख्नुहुन्छ तपाईँ होइन बाहिरबाट हेर्दाखेरि?
होइन होइन, यस्तो हुन्छ नि, चोर मध्ये होइन, चोर मध्येमा कम चोर हो, चोर मध्येमा कम चोर खोज्ने कुरा हो,
किन कसै न कसैको त कथा छ नि त, कथामै टेकेर चाहिँ व्यथा बनाउने हो, त्यो सम्भावना पनि नजिक देख्नुहुन्छ।
बुझ्नुभयो? त्यो त हेर्नुहोस्, मैले भने कि
प्रचण्ड माधव नेपाल दिल्ली बजारमा हामी भेट्न जानुपर्ने स्थिति नजिक छ।
तपाईँलाई म उदाहरण दिन्छु। पूर्व मन्त्री नेपाली काङ्ग्रेसको चिरञ्जीवी वाग्लेले के भन्नुभयो भने, चिरञ्जीवी वाग्लेले मुलुकमा भ्रष्टाचार व्यक्त भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ क्रियाशील गर्नु पर्यो भनेर क्रियाशील गर्नुभयो चिरञ्जीवी वाग्लेले, याद रहन्छ तपाईँलाई।
खुमबहादुर खड्काले।
त्यसपछि गिरिजाप्रसाद कोइरालाले पहिलो टेस्ट नै चिरञ्जीवी वाग्लेलाई गर्नुभयो, बुझ्नुभयो? बीपी कोइरालाले सुन्दरी जलमा जेल बनाउनु पर्यो सरकार भनेर महेन्द्रलाई भने। किन बनाउनु पर्यो भने राणाहरूले विद्रोह गर्लान्, तिनलाई त्यहाँ लगेर थुन्नुपर्छ भने। राणालाई लगेर थुन्नुपर्छ भनेर बनाएको जेल पहिलो उद्घाटन बीपी कोइरालाले गर्यो, पहिला उनी बसे। मैले भनेको मैले खनेको खाल्डामा मै पर्ने हो भाइ मित्र, प्रचण्डले खनेको खाल्डामा प्रचण्डै जाकिने हो, माधव नेपालले खनेको खाल्डामा माधव नेपालै जाकिन्छन्। तर मुलुकप्रतिको जवाफदेही त हुने बेला हो नि यो। यो बेलामा ओलीको राजीनामा मागेर गाई जात्रा देखाएर हुँदैन।
हामीले त के भन्यौँ भने तपाईँहरू सक्नुहुन्छ भने आधुनिकता र परम्परालाई जोड्नुहोस्। अहिले मुलुकमा चौतर्फी आक्रमण छ, वैदेशिक आक्रमण। त्यो आक्रमणलाई रोक्नको लागि गृह राजनीति बिग्रेको मुलुकको, त्यो गृह राजनीति सम्हाल्ने काम गर्नुहोस्। कम्बोडियामा कम्युनिस्टले राजा फर्कायो, प्रजातन्त्री मुलुक बेलायतले राष्ट्रता विहीन अवस्थामा अभ्यास गरेर 11 वर्षपछि बेलायत रहनको लागि राष्ट्रसत्ता फर्कायो। तिमीहरू फर्काउनुहोस्। आज जुन जुन हैसियत हामीले मामै छौँ त्यो अधिकार दिएर एउटा अलङ्कारी राष्ट्र अध्यक्ष, अनिर्वाचित राष्ट्र अध्यक्ष राख्नु, सबैजना मिलौँ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँहरूले पनि यस्तो अवस्थामा यो मुलुकमा जुन जल्दो बल्दो जुन किसिमको घटना भएको छ, जुन विषयमा सबैको चेत खुलोस् र चाहिँ अहिले मुलुक चौतर्फी घेरामा छ, यसबाट बच्नको लागि सबै एक ठाउँमा मिल्नुपर्छ, मिल्नुको विकल्प छैन भन्दै बिदा हुन्छु। नमस्कार, जय गुरु गोरख।
www.fewatimes.com.